केबल कार खारेजी गर। केबल कार चाहिँदैन, जनताको छातीमा गोली ठोक्न पाइँदैन। केबल कार चाहिँदैन, जनता मार्न पाइँदैन। केबल कार मुकमुङ गोलीकाण्डको न्यायिक छानबिन गर। मुकमुङ गोलीकाण्डको दोषीलाई कारबाही गर। ताप्लेजुङको सिडिओ र मेयरलाई निलम्बन गर। ताप्लेजुङको सिडिओ र मेयरलाई असक्षम गृहमन्त्री राजीनामा दे। असक्षम गृहमन्त्री राजीनामा दे। सम्पूर्ण पहिचानवादीहरू एक हौँ, सम्पूर्ण धर्मावलम्बीहरू एक हौँ, मुकमुलुङ पाथिभरा प्रेमीहरू एक हौँ, मुकमुलुङ पाथिभरा प्रेमीहरू एक हौँ। चन्द्र ढकाल केबल कार समूह मुर्दाबाद। चन्द्र ढकाल केबल कार समूह होसियार। चन्द्र ढकाल केबल कार समूह होसियार। चन्द्र ढकाल केबल कार समूह होसियार। केबल कार खारेज गर। केबल कार चाहिँदैन। जनताको छातीमा गोली ठोक्न पाइँदैन। केबल कार चाहिँदैन। जनता मार्न पाइँदैन। केबल कार चाहिँदैन। जनता मार्न पाइँदैन। मुकमुलुङ पाथिभरा गोलीकाण्डको न्यायिक छानबिन गर। मुकमुलुङ पाथिभरा गोलीकाण्ड न्यायिक छानबिन गर। मुकमुलुङ पाथिभरा गोलीकाण्डको दोषीलाई कारबाही गर। मुकमुलुङ गोलीकाण्डको दोषीलाई कारबाही गर। ताप्लेजुङको सिडिओ र मेयरलाई निलम्बन गर। ताप्लेजुङको सिडिओ र मेयरलाई निलम्बन गर। केबल कार खारेज गर। केबल कार चाहिँदैन। केबल कार चाहिँदैन। जनता मार्न पाइँदैन। केबल कार चाहिँदैन। जनताको छातीमा गोली ठोक्न पाइँदैन। केबल कार चाहिँदैन। जनताको छातीमा गोली ठोक्न पाइँदैन। गोलीकाण्डको न्यायिक छानबिन गर। गोलीकाण्डको दोषीलाई कारबाही गर।
फुचे कहाँ पुग्यो? फुचे
सम्पूर्ण धर्मावलम्बीहरू एक हौँ। केबल कार चाहिँदैन। केबल कार खारेज गर। केबल कार खारेज गर। चन्द्र ढकाल मुर्दाबाद। चन्द्र ढकाल मुर्दाबाद। केबल कार चाहिँदैन। केबल कार चाहिँदैन। सांस्कृतिक सम्पदा मुकुलुङ मास्न पाइँदैन। सांस्कृतिक सम्पदा मुकुलुङ मास्न पाइँदैन। केबल कार चाहिँदैन। केबल कार चाहिँदैन। चन्द्र ढकाल मुर्दाबाद।
सोचाइ यो अहिले ठ्याक्कै यो यति बेला चाहिँ फाल्गुनन्दको शालिग जहाँ रहेको छ त्यहाँनिर चाहिँ यो नारा जुलुस आइपुगेको छ र यो रात्रिकालीनमा हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दर्शकबिन, तपाईँहरू फलोअप रहनुहोस्, किनकि यो नेपालमा, यो नेपाली समाजमा सोझा सिधा भोले भाले जनताहरूको आवाजलाई दबाउने काम बर्बरतापूर्ण इतिहासकालदेखि नै हुँदै आइरहेको छ। फलत यहाँका आदिवासी जनजातिहरू वर्षौं वर्षौं सयौं वर्षदेखि चुपचाप मुख दर्श बनेर मुख बन्द बसे गरेर सहेर रहेर आफ्नो हक अधिकार, आफ्नो भाषा संस्कृति पहिचान गुमाएका यी आदिवासी जनजातिहरू आज यो देशको दोस्रो दर्जाको नागरिक सोचेर उत्पीडनमा बाँच्नु परेको छ। त्यही उत्पीडन हो आज यहाँ टाढा टाढाबाट आएका छन्, जसले मधेसको 30, 35, 40 डिग्री घाममा बसेका आदिवासीहरू अथवा यहाँ जनताहरू आज मुकुमलुङको चिसोभन्दा चिसो हावा र त्यहाँको हिउँ सुतारोमा, त्यहाँको सितारोमा, त्यहाँको कुहिरोमा, त्यहाँको हुस्सीमा पनि मजा इच्छा शक्तिले आफ्नो आन्दोलन सफल बनाएका छन् र आन्दोलनकारीहरूले भनेका छन्, हामीले अब लडाईँ जितिसक्यौँ र हामी जित्नेछौँ, किनकि हामीले भनेका थियौँ मुकुमलुङमा केबल कार बन्नु हुँदैन, पाथिभरामा केबल कार बन्नु हुँदैन, सत्य युगमा जस्तो थियो त्यस्तै रहन दिनुपर्छ भन्दाखेरि एउटा धनाढ्य पुँजीपति व्यापारीको पछि लागेर राज्यले बर्बरतापूर्ण दमन गर्यो। पुलिस प्रहरी प्रशासनलाई परिचालन गरेर जनताको छोराको छातीमा गोली हान्ने काम गर्यो। यो नै अन्यायपूर्ण थियो र यो दबाइएको आवाज थियो। तर हेक्का रहोस् यो सरकारलाई अथवा जो यो देशको शासक शक्तिमा रहेका पुँजीपति वर्गहरूले के ध्यान दिनुपर्छ भने खाल्डो जति खनो झन जति खन्यो उति ठुलो हुँदै विशाल हुँदै जान्छ। र अन्याय र अत्याचार भनेको पनि त्यही हो, जसले जति दबाउन खोज्यो त्यो त्यति नै विशाल र वितरल भएर जान्छ। आज त्यही स्वरूप आज भइरहेको छ। यहाँ सोचेका थिए निर्माण पक्षले दुई चार गोली हानेर यिनीहरूलाई चाहिँ दबाएर नै केबल कार बनाइछ भन्ने थियो र चन्द्र ढकाल जुन एउटा व्यापारीमा पनि एउटा मानवता हराएको देखिन्छ। आफ्नो फाइदाको लागि, आफ्नो स्वार्थको लागि यहाँ फाल्गुनन्दलाई उहाँले ढोगिरहनु भएको छ, आफ्नो गुरुलाई, आफ्नो धर्म संस्कृति, आफ्नो आस्था, आफ्नो विश्वास हो सबैभन्दा ठुलो कुरा। र फाल्गुनन्द गुरु एउटा महागुरु थिए जसले सत्यताको बाटो देखाएको थियो, साँचो प्रेम र अहिंसाको मार्ग देखाएका थिए र पूर्ण रूपमा मान्छेहरू मांसाहारी होइन सहकारी बन्नु, शाकाहारी हुनुपर्छ भन्ने खालको उहाँको चेतना थियो। किनकि शाकाहारी मांसाहारी धेरै क्रोधित हुन्छ र मांसाहारी मानिसले धेरै अशान्त हुन्छ, त्यो कारणले शाकाहारी हुनुपर्छ भन्ने पनि उहाँको एउटा ट्रेडिसन हो, उहाँले दिएको कल्चर हो। त्यही भएर अधिकांश सत्यहाङमा अथवा फाल्गुनन्द गुरुलाई जसले मान्नुहुन्छ उहाँहरूले चाहिँ पूर्ण भेजिटेरियन हुनुहुन्छ उहाँहरू। त्यो राम्रो पक्ष हो। त्यो जबसम्म हामीले खानपान बदल्दैनौँ तबसम्म हाम्रो चेतना, हाम्रो जीवनशैली बदलिँदैन, किनकि हाम्रो जीवन सम्पूर्ण रूपले चाहिँ खानपानले अडिएको हुन्छ र खानपानकै कारणले हाम्रो शारीरिक बनावट र मस्तिष्कको विकास हुन्छ। यद्यपि फाल्गुनन्द गुरुले त्यो शिक्षा, त्यो ज्ञान दिएका थिए। दर्शकवृन्द, तपाईँहरू फलपमा रहनुहोस्। हामीले नेपाल आवाजमा आवाजविहीनहरूको आवाज बुलन्द गर्ने नेपाल आवाज युट्युब च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले यहाँका हरेक गतिविधिलाई अफिसियल रूपमा हामीले पब्लिस गरेका छौँ। पहिचानवादी नेतृत्व, विभिन्न दिग्गज दिग्गज पूर्व व्यक्तित्वहरू अथवा पूर्व मन्त्रीहरूको पनि हामीले त्यहाँ विचार विमर्श र छलफल बहस गरेका छौँ। तपाईँहरूले हामीलाई फलो गर्नुहोस्, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला ताकि तपाईँ हामी जोडिरहन सकौँ कि यो देशमा दबिएका आवाजहरू र ओझेलमा परेका अस्तित्वहरू र मेटिएका नामेट भएका चाहिँ इतिहासहरूलाई अब उजागर गर्ने बेला आएको छ। किनकि कुनै पनि देशको छुट्टै अस्तित्व त्यति बेला हुन्छ, त्यो देशको अस्तित्वलाई संरक्षण गरिन्छ। इतिहासका हरेक पाना पानाहरू लेखिनुपर्छ, हरेक पानाहरूमा लेखिनुपर्छ।